What's up? Welcome back to my channel. I'm walking in the street because my friend is there waiting for me. He came for tea. We are heading towards tea shop. Okay, guys. यति धेरै थाक्छु कि म थोरै हिँड्दा पनि। म साथी आएपछि देखाउँछु ल। Welcome back to my channel भनेपछि welcome back, सधैँ welcome back. Selina मलाई यहाँनिर आइपुगिसकेको रहेछ। आज बाइक निकाल्न अल्छी लाग्यो दोस्त। वाट्सअप? ल ठिक छ, अब चाहिँ चिया खान चल्दिनु पर्ने हुन्छ होइन दोस्त? ल सही हो, दोस्तले आज मलाई राइड दिन्छ है। तर यार हँ नचलाउने दोस्त, मलाई राइड दियो न आज ट्याक्क लाएर। ल गाइजहरू, दोस्तले मलाई राइड दिएको छ, मस्त लाएर। कति मजा आउँछ यार पछाडि बस्नु है, हाँक्नुभन्दा पनि मलाई त आजकल यार दोस्त। तिमीलाई के लाग्छ? चलाउन त छुट्टै मजा भइहाल्यो नि, तर पछाडि बस्नु नि झनै मजा आउने भयो कि गाइजहरू। अब चाहिँ चिया नेपालतिर चल्ती गाइजहरू, चल्ती गयो गाइजहरू। हामी चाहिँ टक्क लगाएर त्यहाँनिर चिया खान के अरे चिया नेपाल गएको थियौँ, अनि त्यहाँनिर खाएँ, तर मैले भिडियो बनाउन बिर्सेछ। So I am sorry for that. अनि म चाहिँ काका संसार जितेर आएर यहाँनिर स्कुटर पनि लिइसक्यो। त्यहाँनिर बाइक निकालिनँ आज मैले, फेरि बाइक सन्चै छ नि, फेरि बिग्रेको छैन। अनि दोस्त अगाडि अघि दोस्तले पिकअप गरेको थियो नि त मलाई, सो मैले चाहिँ स्कुटरै लिएर आएँ, किनकि कामै थियो कि स्कुटरको त्यहाँनिर दिदीसँग थियो। अनि दिदी फेरि घरमा पुगिसके, अनि मैले स्कुटर लिएर फेरि त्यहाँ काम सकाएर अहिले हामी यहाँनिर मासतिर जान थालेको, यो कालुपाण्डे साइडतिर। तर उहाँ माथि डाँडैमा चाहिँ पुग्दैन हामी, यो फेदतिर नै जान्छ। सो त्यही हो गाइजहरू, मस्त मजा आइरहेको छ स्कुटर राइड हान्नु आज। यता दोस्त हाम्रो म्यादी प्रहरीहरू हिँड्दा रहेछ त्यहाँनिर, म्यादी सरहरू, म्यादी सर नमस्ते भन्ने चाहिँ मलाई लागेको छ भाइ साथी त। अनि आजकल यार गाइजहरू काठमाडौँमा यार गर्मी बढेछ यार लास्टै होइन दोस्त? हेर न म यार कस्तो लफङ्गा पारामा हिँड्दा छु, गर्मी बढेछ, वाइल्ड गर्मी भएछ। अनि घाम आज त पानी पर्छ क्या यार, सिम्स लाइक that यार। ल हेर न, कालो त कालो अब। सो यताबाट चाहिँ भ्यू देख्न सुरु हुन्छ। डेटिङ स्पोट रे दोस्त, यो के अरे हल्का हाइटमा आएपछि भ्यू देखिहाल्यो, हेर न। के भने हौ मैले त बुझिनँ यार। म चाहिँ उनीहरू घर देख्छ कि देख्दैन भन्ने हेरेको हो कि, ठ्याक्क देखा देखा जस्तो लाग्यो। ल गाइजहरू, अब हामी कतातिर, कता कता के हो, कादा भनेको कादा भने के हो, कतातिर जान्छ अब हेर्नुपर्छ यार गाइजहरू। त्यही हो, सी you next day अरे क्या एकछिनमा।
हल्का रेस लिइराख्नुपर्छ ल, बढाइराख्नुपर्छ, नत्र आफू आफू हुन्छ। हो, हल्का हल्का हल्का। Let's go साथी। म त सक्दैन दोस्त, त्यो त इम्पोसिबल हो अहिले।
ल गाइजहरू, चट्ट लगाएर यहाँनिर दोस्तको बाइक उडाउनु भन्थ्यो, अनि मैले यसो हुइले हान्ने ट्राई गरेँ, एकमा चाहिँ उड्यो। त्यहाँनिर क्लच लिभर उयो अर्को फरक रहेछ क्या, मतलब लिभरले नि फरक पार्छ हुन त, त्यसबाट नि उड्छ। अनि उस के अरे दोस्तको कार्बोरेटर ढुस भएको रहेछ दोस्त, लास्ट धुवा निस्किरहेको थियो हल्का, म अहिले क्लिप हालिदिन्छु। अनि त्यसपछि एउटा कार्बोरेटरले नउड्या हो दोस्तको, अनि त्यसपछि एउटा स्पोकेट दुईमा चाहिँ नउड्दो रहेछ, किनकि 52 तितको होइन रहेछ, 51 हो कि कति 46को हो त्यो सायद, त्यतिको तितको हो रहेछ। त्यतिकोले चाहिँ दुई गियरमा तान्दैन, अनि सो पावर पुगेन क्या दुई गियरमा खेलाउनलाई, एक गियरमा त ठिक्क ठिक्क उडिरहेको थियो। मेन चाहिँ कार्बोरेटर चेन्ज गर्नुपर्ने हो, अनि त्यसपछि उडाउनलाई अब स्पोकेट भयो ठुलो टर्कवाला, दाँती धेरै भएको। अनि त्यसपछि अनि लिभरहरू अलिक बिस्तारै बिस्तारै चेन्ज गर्नुपर्छ। त्यही हो, हामी चाहिँ यतातिर छ। मस्त है सनबाथ, हट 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 हट, मेरो खुट्टा टोक्थ्यो भने फेरि सक्यो। क्या धेरै धुवा निस्क्यो भने मैले सुरुमा एक गियरमा हान्दाखेरि त यार लोज पेट्रोल खाँदैछ यो दोस्तको बाइकले होइन, जम्मा गाइजहरू 10को पेट्रोल दिन्छ क्या, 10को माइलेज। अनि ल ए दोस्त, ल you won, you win, तिमीले जित्यौ यार दोस्त। मैले तल हो भनेको एउटा यहाँ माथि रहेछ यार गाइजहरू। कस्तो ढक खायो यार दिमागले दोस्त। दोस्तले जित्यो यार, दोस्तले जित्यो यार, सही हो।
भ्यू दामी हुन्छ कि अहिले।
गाइजहरू हामी चाहिँ यहाँ माथि टपमा छौँ, यस्तो माथि टपमा त होइन हाफमा हो। अनि यहाँनिर चाहिँ हाम्रो चटपटे आइसकेको छ, हामीले ट्राई नै गरेको छैन यहाँनिर। खाउँ दोस्त। मैले चाहिँ घाँटीमा के भयो के भयो यार, पुरै खोकी लागिरहेको होइन गाइजहरू। भ्यू चाहिँ यस्तो छ है त। पानी पर्छ क्या हो दोस्त?
सायद।
तर एक दुई दिन पछि पर्छ होला यार। यतातिर फेरि क्लियर छ, डाँडा मात्र हो यो चाहिँ। ल्याङ्ती पारामा आइदियो गाइजहरू। ल गाइजहरू यहाँनिर चाहिँ टक्क लाएर यस्तो भएको छ, ठ्याक्क लाएर हाम्रो रातो घोडा यता छ नि, यता पनि रातै घोडा छ। ट्याक्क परेको दोस्तको, फेरि दोस्तको है, मेरो चाहिँ छैन है गाइज, मेरो त छैन।
होइन होला है त्यो चाहिँ।
ल गाइजहरू यस्तै छ गाह्रो, अब चल्दैछ गाइज उता तलतिर त। गाइजहरू हामी चाहिँ यतातिर कालो पाण्डेतिर आएको थियौँ, तलतिर जान्छु भनेको थियो क्यारे हामीले चाहिँ भ्लगमा होइन, त्यही पनि अब दोस्रोमा चाहिँ यस्तो हावा खानलाई यहाँ स्कुटरमा आएको छौँ। टक्क लाएर दामी छ भ्यू चाहिँ। यहाँतिर चाहिँ जाडो हुन्छ फेरि, तल चाहिँ फेरि गर्ने, यहाँ चाहिँ जाडो सही चल्दिस। गाइजहरू उयो हाइवे देखेको हाइवे तिमीहरूलाई थाहा छ भने प्लिज कमेन्ट डाउन बिलो, यसको लोकेसन देऊ न यार गाइजहरू। यहाँनिर धेरै उस गाडीहरू पनि गुड्या जस्तो देखिन, अनि ट्राफिक पनि छैन। सो यो त एकदमै उडाउनलाई एकदम पर्फेक्ट ठाउँ हुने रहेछ गाइजहरू। प्लिज यार कमेन्ट डाउन बिलो यो कुन ठाउँ हो प्लिज है। होइन दोस्त बवाल छ नि त, लास्ट स्ट्रेट अप छ क्या यहाँनिर, अनि क्राउड पनि रहेछ त्यहाँनिर।
हो यार, हान्नु पर्छ।
सो हल्का त्यहाँनिर डिस्टर्ब पनि हुँदैन नि त अरूलाई होइन दोस्त, अरूलाई डिस्टर्ब हुने काम चाहिँ गर्दैन फेरि दादाहरूले होइन, नत्र भने त त्यहाँनिर साइलेन्ट छ भने त के कसलाई डिस्टर्ब हुन्छ र होइन। त्यो भएर चाहिँ अनि हामीले त्यहाँनिर चट्टे लगाएर हुइने निर्णय गरेका छौँ। अब कति दिन अघि हामीले कति क्यालकुलेट, 16 दिन है दोस्त, अघि मैले 16 डेजपछि त्यो भने मेरो पिओभी देख्न सक्छ होइन सायद। अनि त्यसपछि चाहिँ त्यहाँनिर उडाउनु जानुपर्ने हुन्छ। अब यो लोकेसन सर्च गरिराख्नु पऱ्यो यार कहाँ हो भनेर, अनि त्यसपछि थाहा हुन्छ यार गाइजहरू कतिको के स्ट्रेट अप। फेरि यताबाट हेर्दाखेरि फेरि स्ट्रेट, फेरि जाँदाखेरि बाङ्गो रहेछ भने फेरि टेन्सन हुन्छ नि त होइन दोस्त। त्यस्तो नि हुन्छ, त्यस्तो नहोला भन्ने हामीले। को हो?
के हो को
को हो त्यो?
त्यो पब्लिक हो नि।
हाई होइन,
टेन्सन छ कसले हो कि होइन भने
हाई रे, अनि टिपटप हो त को हो यार? सरी ल यार मैले चिनेन यार तिमी, अब कमेन्ट हान, अब को हो तिमी? चिनिनँ यार तिमीलाई मैले यार, कसम यार, I'm sorry. त्यो भएर चिनिनँ। अब हर्न बजायो, अब होला नि त दादा फेरि आइरहन्छ यतातिर। अब गाइजहरू अब उता तल पुगेर भेट्छु ल, बाई बाई। गाइजहरू हामी चाहिँ तल आइसकेको छौँ, चिया टक्क लाएर। दोस्तलाई कस्तो फिलिङ आइरहेछ?
साथी मेरो
ह्यान्डसम दोस्त टक्क। ल गाइजहरू त्यो कमेन्टमा भन न यार त्यो ठाउँ कहाँ हो, लास्ट जानु मन लागिसक्यो यार।
बादमा चाहिँ भन्नु
कताबाट त्यो मैले चाहिँ के के हानेको छु भने गाइजहरू, त्यो सतुङ्गल जाने बाटोको फ्लाइओभर छ नि जुन चाहिँ खोलिसकेको छैन नि, हो त्यसकै बाटो हो जस्तो लागिरहेको छ कि त्यो चाहिँ त्यहाँ कनेक्ट हुने जस्तो लागिरहेछ, त्यही नै होला यार सायद। अब एकचोटि हन्ट हान्नुपर्ने हुन्छ, बवाल छ त्यो ठाउँ चाहिँ। अनि त्यसपछि अब तिमीहरूलाई उडाएको पिओबी हेर्नलाई त अब 16 दिन कुर्नै पर्छ गाइजहरू। यो भ्लग आइदिएसम्म चाहिँ 10 दिन हुन्छ कि त्यस्तो त्यस्तै होला। चिया चाहिँ मिठो छ, मैले यहाँ मिल्क टी खाएको छु गाइजहरू, मैले यहाँ लेमन टी भनेपछि अनि मिल्क टी आयो। सो अब यहाँ चिया खाएर चल्दिनु पर्ने हुन्छ होइन दोस्त?
हो नि त।
ल गाइजहरू त्यहाँनिर चिया खानेबाट हो, चिया खाएर चाहिँ हामी चल्दिसक्यौँ। त्यही पनि स्टार्ट अफ गरेर हेर त यहाँनिर डिजिटल मिटर टक्क लगाएर दिदीको स्कुटर ल्याएको हो कि, त्यही भएर चाहिँ नि अनि पेट्रोल बचाउनु परेन त, परेन। ल गाइजहरू त्यो भएर सरङ चल्छु, पछाडि दोस्त आउँछ स्पिडमा, दोस्तले ढान्छ कि हो आज त कसैलाई मान्छेलाई त्यस्तो हुनु हुँदैन कि। होइन होइन, I'm sorry, I'm sorry, return return ओड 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 my ओड is return. ल गाइजहरू अब चाहिँ चल्दैछ उता तलतिर जानुपर्छ, अनि त्यसपछि तलतिर गएर भेट्नुपर्ने हुन्छ। अनि त्यसपछि म घर जान्छु सिधै, अब नो टाइम पास। सो त्यही हो गाइजहरू, बी केयरफुल। ऊ अबि दाँत आयो, दाँत कत्रोबाट दाँत। सो यो गाई चल्दैछ अब उतै गएर भेटौँला। ल क्या रियाक्सन, क्या रियाक्सन मिल्यो। हाई रे हाई दोस्त, देख्यो तिमीले?
को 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 हो कमेन्ट के अरे कमेन्ट गरिदिनु होला प्लिज होइन। को हो आयो भने यहाँनिर फेरि ठ्याक्क लगाएर भन्नु पर्दाखेरि हामी चाहिँ चिलमा गएर हो कि गाइजहरू। ल गाइजहरू अब चाहिँ फेरि उतातिर तलतिर गएर भेट्छौँ। आज दुईजना भेट्यो यार चिनेको मान्छे। Wow, feeling so love, thank you for love गाइजहरू, thank you for the love. ल उतै गएर भेटौँ, बाई बाई। दोस्तलाई चाहिँ यहीँबाट बाई बाई भनौँ, बाई बाई साथी। अब अर्को दिन भेट्नुपर्ने हुन्छ ढ्याक्क लाएर। अब म चाहिँ चल्दैछु गाइज, मेरो स्कुल टाइम छ। अनि मैले चाहिँ यहाँ के बोकिरहेको छु भने मैले चाहिँ यहाँनिर मलाई दिदीले यहाँनिर पिठो लिएर आएछ अरे होइन, अनि पिठो लिएर आयो। अब मलाई तिनवटा डल्लो प्याज लिएर आएछ होइन, तिनवटा डल्लो प्याज म कहाँ खोज्दैछौ भनेर मलाई लागिरहेको छ। अब तिनवटा डल्लो प्याज दिन्न भनेर जानुपर्छ। र सही हो गाइज, अब चल्दै दोस्त पनि गयो र। ल गाइजहरू चट्ट लागेर मैले चाहिँ ए यता पो रहेछ प्याज, प्याज कहाँ गयो भनेर खोजिरहेको यहाँनिर चाहिँ सेतो सेतो यहाँनिर रहेछ हालेको मैले। यहाँ तिनवटा प्याज चाहिँ मैले पाइसकेको छ फाइनल्ली भन्नुपर्दाखेरि। अब चाहिँ म जाँदैछु घरतर्फ, अब उतै गएर भेट्नु पऱ्यो हुन्छ चट्ट लाएर तिनवटा प्याज बोकेर हो सर। आन्टी तिनवटा प्याज पाउँछ सोधेको, तर त्यसरी सोधेन, आन्टी तिनवटा प्याज पाउँछ होइन, आन्टी तिनवटा प्याज लिएर जानु मिल्छ? अनि त्यसपछि अनि यसो हेरेर किन पनि मिलिहाल्छ, जति पनि मिल्छ अरे, अनि पकाएर आधी पारेर लानु नि मिल्छ भनेको चाहिँ त्यो चाहिँ किचनमा आउनुपर्छ जिस्क्यो गाइजहरू। ल तिनवटा प्याज चाहिँ पाइसकेको छ। अब म चाहिँ उता के बकवास हान्नु है अघिदेखि मैले प्याज कि प्याजले के भने अरे, ओ my God, bloody bloody hell, Jenis is six nowadays टाइपको भाइ आइरहेको छ, तिमीलाई पनि थाहा छ। त्यस्तो जे पायो त्यो एक्ट अनुशासन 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 अनुशासनमा बसेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। त्यही भएर नअनुशासन चाहिँ गरेर देखाउनु हुँदैन। सो मैले मेरो नअनुशासन मैले बन्द गरेर अनुशासन देखाउँदै म चाहिँ अब चल्दै दुइटा हातमा, दुइटा हातले स्कुल हाकेर। गाइजहरू म चाहिँ आइसकेको छु र कफी बनाएर खान लाग्यो।
रोक्नु भएन क्या हो?
यतापट्टि त्यसले चाहिँ के पकाएर आयो त्यहाँ बनाउँदा
पकौडे।
पकौडे ए अहिलेको उस पिठोले। ल गाइजहरू चियर्स।
यस्तो यस्तो कलाले भरिपूर्ण कुट कुटकी दिदी पाएपछि आमा जेम्सलाई जे खाने भयो कि।
You my rider till we die. You my angel in the sky, blowing kisses like.
ल गाइजहरू अब कफी इन्जोय।